दामी छ, दामी। माइती घर एकदम राम्रो। ए
माइतीको सम्झेर, बुढाको सम्झेर, घरको सम्झेर, सबैले सम्झेर।
माइतीको धेरै आयो, रुन पनि मन लाग्यो मलाई त, रोयो म त।
रुनु भएन।
कतिजना दर्शकहरू हलबाट निस्किँदाखेरि रुँदै निस्किनु भएको छ।
यहाँ रहर कति छ तपाईँलाई विवाह गर्ने?
त्यो त यता लमीलाई सोध्नुपर्छ होला।
लमीलाई हो। यसपालि मङ्सिरमा जसरी पनि गराउने भन्ने नानी गाते अलिकति अग्ली पनि चाहियो होइन, हाइट हेर्दाखेरि चाहिँ अग्ली खालको अलिकति पढे लेखेको पनि चाहियो। बिहान 5 बजे सो दिएर त भएन, अथवा बेलुका 8 बजे पछिको दिएर पनि भएन, उहाँहरूको त बस छुट्छ।
सङ्ख्यामा थोरै हल सोहरू पाइयो होला, तर पनि जति सो पाइयो त्यो चाहिँ हाउसफुल र राम्रो प्रतिक्रिया छ।
उहाँले माइती घर चलचित्र एकदम राम्रो भन्नुभयो, मैले धन्यवाद भने।
माइती घर आयो, दामी छ, दामी,
राम्रो छ।
माइती घर एकदम राम्रो। ए
राम्रो छ, राम्रो राम्रो छ,
राम्रो छ, राम्रो छ, एकदम राम्रो हुन्छ।
राम्रो
कस्तो राम्रो लाग्यो?
सबैलाई माइतीको सम्झेर, बुढाको सम्झेर, घरको सम्झेर, सबैले सम्झेर राम्रो छ।
राम्रो लाग्यो।
ठिकै लाग्यो, ठिकै
धेरै राम्रो, मनै चुस्स भयो। माइतीको धेरै आयो, रुन पनि मन लाग्यो मलाई त, रोयो म त।
रुनु भएन, रुनु भएन। कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो घर पायो।
राम्रो राम्रो, साह्रै राम्रो छ।
प्रतिक्रिया राम्रो पाइरहेछ। अलिकति विषम परिस्थिति छ, बाढी पहिरो भइरहेको छ। बाढी पहिरोमा जहाँ जसरी हुनुहुन्छ सबैजनालाई आफू सुरक्षित रहनुहोला भनेर भन्न पनि चाहन्छु म। र त्यसका बावजुद पनि जुन हाउसफुलका साथ माइती घर चलिराखेको छ त्यसको लागि हामी धेरै नै आभारी छौँ। दर्शकहरू आइरहनु भएको छ। बरु हामी पानी पऱ्यो भनेर बसिरहेको थियौँ, दर्शकहरूले हाउसफुल बनाइदिएपछि फेरि हामी यहाँ दर्शकहरूलाई भेट्न भनेर आएछौँ। प्रतिक्रिया एकदम राम्रो पाइरहेछौँ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब दसैँ पनि छ, हाउसफुल पनि छ होइन, डबल दसैँ भयो।
हजुर। हजुर होइन, एकदमै भनौँ न हाम्रो लागि त साँच्चीकै दसैँ आएको जस्तै भएको छ, किनकि यसरी हल हलमा दर्शकहरूसँगै बसेर दसैँ मनाइरहेको छौँ। यसको लागि त दर्शकहरूको माया, दर्शकहरूको साथको लागि त हामी एकदमै आभार छौँ।
प्रतिक्रिया चाहिँ कस्तो कस्तो खालको पाइरहनु भएको छ तपाईँले दर्शकहरूबाट?
होइन एकदमै I think भनौँ मैले पहिला ठ्याक्क मुभी रिलिज हुनुभन्दा अगाडि पनि भनिरहेको थिएँ, हँसाउँदै हँसाउँदै मुभीले रुवाउँछ भनेर, अनि कतिजना दर्शकहरू हलबाट निस्किँदाखेरि रुँदै निस्किनु भएको छ। सो I think त्यो भनेको हामीले हाम्रो काम राम्रो गरेको हो जस्तो लाग्छ। सो एकदमै खुसी छौँ। हजुर
उहाँले आफ्नो माइतीलाई सम्झिनु भयो भन्ने खालको प्रतिक्रिया एकदम धेरै आइरहेको छ।
हजुर हजुर हो हो,
बुद्धि दाइ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो महसुस भइरहेको छ?
एकदमै पोजिटिभ छ। धेरै जस्तो चाहिँ आमा दिदीबहिनीहरूले फिल्म हेरिराख्नु भएको छ धेरैजना चाहिँ, अनि सङ्ख्याको हिसाबमा पनि अहिले भर्खरै पनि देख्नुभयो होला होइन। अनि माइती घर भएको हुनाले पनि अनि बढी इमोसनल हुने चाहिँ पार्ट पनि उहाँहरूले अलिकति महसुस गर्नुभएको भएर होला, त्यो चाहिँ एकदम राम्रो भइरहेछ।
जस्तै उपत्यकामा त्यही खालको भिड त छँदै नै छ, तपाईँहरू उपत्यका बाहिर पनि भोलि जाँदै हुनुहुन्छ भन्ने कुरा सुन्न पाएको छ।
हजुर,
बाहिरको रिपोर्ट चाहिँ कस्तो खालको पाइरहनु भएको छ तपाईँले काठमाडौँभन्दा बाहिर?
बाहिरको पनि एकदमै राम्रो, अहिलेसम्मको चाहिँ रेस्पोन्सहरू एकदमै राम्रो छ। नेपालगञ्जमा त झन् अझ अलिकति बढी नै भइराखेको छ। अरू ठाउँहरूमा पनि पूर्वतिर पश्चिमतिर सबैतिरबाट चाहिँ अब दसैँमा धेरैवटा सङ्ख्यामा चलचित्र भयो, त्यो हिसाबमा सङ्ख्यामा थोरै हल सोहरू पाइयो होला, तर पनि जति सो पाइयो त्यो चाहिँ हाउसफुल र राम्रो प्रतिक्रिया छ।
यता केदार दाइ, बाहिरको रिपोर्ट कस्तो छ, हजुरले कस्तो पाइरहनु भएको छ?
एकदम राम्रो छ। किन भन्दाखेरि अब आधा आकाश ढाक्ने महिला र महिलालाई छुने कथावस्तु छ यसमा। अवश्य पनि माइती घर भन्ने बित्तिकै मेरा आमा दिदी बहिनी छोरीहरूकै कथा हो होइन। माइती घर छोड्न कति गाह्रो हुन्छ भन्ने कथा भएको कारणले गर्दाखेरि यो काठमाडौँभित्र या बाहिर भन्ने कुरै छैन, यो जहाँसुकै सो चाहिँ पाउनु पर्यो होइन, दर्शकलाई पाएक पर्ने गरी। जस्तो कति मान्छेहरू गाउँदेखि बस चढेर आएर फिल्म हेरेर जानुपर्ने हुन्छ, अब उहाँहरूलाई त बिहान 5 बजे सो दिएर त भएन, अथवा बेलुका 8 बजे पछिको दिएर पनि भएन, उहाँहरूको त बस छुट्छ होइन। त्यो सबै हेरेर सो दिनु होला भनेर म सम्पूर्ण हलवालाहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। सो दिनुभयो भने फिल्म चल्छ, एकदम फिल्म राम्रो छ। Thank you very much.
जस्तै भाउजूले फिल्म हेर्नुभयो कि भएन, प्रतिक्रिया कस्तो दिनुभयो भाउजूले?
हजुर, के हेर्नुभयो? राम्रो छ भनेर भन्नुभयो, एकदम राम्रो छ, चल्छ यो। किन भन्दाखेरि त्यो अलिकति नारी संवेदना समेटिएको छ नि त होइन। माइती घर भन्ने चिज के हो त त्यो होइन, एकदम गहन विषय छ नि त।
जस्तै हजुरले पनि भन्नुभयो अलिकति यो सोको कारणले गर्दाखेरि मान्छेहरू तलमाथि हुनसक्छ भनेर, अलिकति भेदभाव महसुस भइरहेको हो हलबाट।
ल हजुर, नै त्यसरी ठ्याक्कै त नभनौँ, किनभने हामी हलवाला र हामी सँगसँगै यात्रा गरिरहनु पर्ने हुन्छ होइन। उहाँहरू पनि चलचित्र क्षेत्रकै मान्छे हो, हामी पनि चलचित्र क्षेत्रकै भयौँ। तर जे होस् अब अलि मिलाएर सबैलाई मिलाएर दिनु होला सो भनेर भन्न चाहन्छु म।
धीरजजी, जस्तै पहिलो दिनबाट रिलिज भयो र जति जति दिन जाँदैछ त्यति त्यति प्रतिक्रियाहरू राम्रो आउँदैछ, हलको सङ्ख्या पनि बढिरहेको छ, दर्शक पनि बढिरहनु भएको छ।
हजुर हो।
थोरै नर्भसनेस थियो अब पहिलो दिनमा,
होइन, I think भनौँ न हामी कलाकारहरू त त्यो रिलिज हुनुभन्दा अघिल्लो दिन त सबैजना नर्भस नै हुन्छ। तर जसरी हामीले हलको रिपोर्टहरू हेर्दाखेरि दिन प्रतिदिन बढ्दै गएको छ होइन, दर्शकहरूको माग पनि बढिरहेको छ, त्यसै गरी सोजहरू पनि त्यही अनुसारले बढिरहेको छ। सो त्यो कारणले गर्दाखेरि त हामी अहिले आएर चाहिँ एकदमै खुसी छौँ। स्पेसली भनौँ न काठमाडौँ त भइहाल्यो, तर काठमाडौँ बाहिर पनि दाइले भन्नुभएको जस्तो पूर्वतिर होइन, यता नेपालगञ्जतिर, दाङतिर एकदमै राम्रो गएको न्युजहरू पाइरहेको छौँ। त्यही भएर हामी अब बिस्तारै हामी आउँछौँ आउट अफ भ्याली। हजुर
यो झरीको पनि अलिअलि डर थियो होला एक दुई दिन त।
हजुर। तर भनौँ न I think as a team नै हामी एकदमै चिन्तित थियौँ, जसरी देशमा यसरी बाढी आएर सबैजना सुरक्षित होस् भन्ने नै चाहना थियो हाम्रो। तर आजदेखि जति बाढी आए पनि दर्शकहरूले हाउसफुल गराइदिनु भएको छ, त्यसको लागि त हामी एकदमै मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धीरज सर, के अरे फिल्ममा त तपाईँले विवाह गर्नुभयो, अब रियलमा विवाह गर्ने सम्भावना कति या रहर कति छ तपाईँलाई विवाह गर्ने?
हजुर, त्यो त यता लमीलाई सोध्नुपर्छ होला।
लमीलाई हो, यसपालि मङ्सिरमा जसरी पनि गराउने भन्ने नानी गाते होइन।
लमीकै हातमा छ।
अनि यो चाहिँ उहाँको पनि समस्या हो कि हजुरले राम्ररी समाधान गर्नुपर्छ।
के छ सर, के छ हजुरको आफ्नो
हजुर, होइन त्यस्तो छैन अहिले केही पनि, म त साँच्ची छैन, साँच्ची छैन।
विवाह गर्ने रहर छैन
हजुर हजुर,
अरे साँच्ची छैन रे,
सर? तपाईँलाई चाहिँ होइन रहर त लागेको होला तर छैन।
होइन छैन छैन छैन, हजुर छैन छैन, उहाँको रहर मैले बुझेको छैन।
उहाँलाई जति रहर पनि छैन।
सम्भावना एकदम न्यून छ।
ओहो,
ए थोरै पछाडि अब लमीले जस्तो धीरजको लागि लमीले खोजिदिनु पर्यो भने धीरजजीको लागि ठ्याक्क सुट हुने कन्या चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ?
हजुर,
सँग तपाईँले एक लेभल गरिसक्नुभयो,
उहाँको लागि चाहिँ नि एकदमै असल कन्या, अब अलिकति अग्ली पनि चाहियो होइन, हाइट हेर्दाखेरि चाहिँ अग्ली खालको, अलिकति पढे लेखेको पनि चाहियो। र विशेष गरी अहिले माइती घर त हेरेको हुनै पर्यो फेरि,
त्यो त पऱ्यो
कम्तीमा 5 चोटि हेर्नु पऱ्यो,
कम्पलसरी माइती
कम्पलसरी।
कम्तीमा दाइ कम्तीमा 5 चोटि हेरेको हुनु पऱ्यो।
हेरेको र माइती घर हेरेर माइती घर छोड्दा के के कुरामा ध्यान दिनुपर्ने छ भन्ने कुरा थाहा भएको त्यस्तो खालको कन्या चाहिँ आधारभूत आवश्यकता कि के हो, आधारभूत योग्यता।
आदरभूत।
एप्लिकेसन ओपन भन्नु न होइन।
हजुर
भने पछाडि धीरजको लागि सुकन्या खोज्दै माग्नेबाट भन्न मिल्यो।
हजुर हजुर, खोज्नुपर्छ, खोज्नुपर्छ, बिहा गराउनु पनि पर्छ, धेरै बुढो गराएर राखेर नै हुँदैन, हामी खोज्दैछौँ।
अब हामी मात्रै कति फसौँ।
जस्तै यो चलचित्र विकास बोर्डले चाहिँ गलत तथ्याङ्क दिएको भन्ने कुराहरू आइरहेछ र चलचित्र विकास बोर्डको अध्यक्षको पनि अब राजीनामा चाहियो भनेर भनिरहनु भएको छ, यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हजुर, यस विषयमा चाहिँ माइती घरलाई जुन हिसाबले सफल बनाइदिनु भयो, सबै पक्षबाट हामीलाई सहयोग छ होइन।
हजुर
सबैको आशीर्वाद नभइकन यो सफल भएको हुँदैन। त्यसै गरी चलचित्र विकास बोर्डले पनि हामीलाई आशीर्वादै दियोस् भन्न चाहन्छु।
हजुरकै निर्माताले चाहिँ यो चलचित्र विकास बोर्डको राजीनामा मागेको भन्ने कुरा आइरहेको छ, यसमा चाहिँ
हजुर, होइन, उहाँ लगायत अरू पनि धेरैजना हुनुहुन्छ, त्यसमा मेरो छुट्टै विशेष धारणा छैन। यसलाई चाहिँ हामी नङ र मासु जस्ता छौँ होइन। कलाकार, निर्देशक, चलचित्र हल, चलचित्र विकास बोर्ड भनेको चाहिँ हामी वितरक भनेको चाहिँ हामी कोही टाढाका होइनौँ, हामी हामी हौँ, हामी हामी बसेर सकभर यो कुराहरू, यस्तो कुराहरू कोठाभित्रै हामीले समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो महान विचार छ।
यहाँ चलचित्रमाथि राजनीति भयो, कतिपय चलचित्रहरूलाई पछि पार्न खोजियो, सो हुँदाहुँदै पनि सो दिएन भन्ने कुराहरू छ, यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ चलचित्रमाथि भएको राजनीतिमा चाहिँ?
हजुर, विशेष गरी चाहिँ जस्तै म अस्ति हेटौँडा टिका लगाउनलाई टिकाको दिन म हेटौँडा पुगेको थिएँ। हेटौँडा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ हलमा चाहिँ त्यहाँ चाहिँ माइती घर लागेको छैन भन्ने सूचना मैले पाएँ र धेरै फोन आयो मलाई, तपाईँ आउनुभएको बेलामा तपाईँले कुरा गरिदिनु पर्यो भन्ने जस्तो कुराहरू पनि थियो। अब त्यसरी मैले प्रत्यक्ष रूपमा कुनै एउटा हलको लागि कुरा गर्नुभन्दा चाहिँ देशभरि नै कता कता मिल्छ, सबैलाई मिलाएर सो बाँडफाँड गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु।
यो त अब सिधै अब भनौँ न चलचित्र विकास बोर्डको कमी कमजोरी होइन र यो बराबर मिलाएर सो दिन नसक्नु, अब जुन सो चाहिएको हुन्छ त्यो चलचित्रलाई सो नदिनु, दर्शकहरूले खोजिरहनु भएको हुन्छ सो यो चलचित्र हामी हेर्छौँ भनिरहनु भएको हुन्छ, तर पनि बाध्यताले अर्को चलचित्र हेर्नु पर्ने अवस्था हुन्छ कि।
हो, त्यस्तो अवस्था नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शकहरू टिकट काट्न आउँदाखेरि चाहिँ सकभर चाहिँ उहाँहरूले चाहेको चलचित्रको टिकट दिनुहोला, सकभर सो मिलाउनु होला। हुन त हामी आफै आफै तिनजना छौँ, तिनवटा चलचित्र एकैचोटि लागेको भएर मिलाउन पनि गाह्रो होला, त्यसका बावजुद पनि माइती घरलाई पनि यसो माया गरिदिनु होला भनेर भन्न चाहन्छु। हजुर, ए हजुर, एकदमै सबैले शिरमा हात राखेर आशीर्वाद दिनुभयो, सबैलाई धन्यवाद छ। दर्शकहरूले चाहिँ एकदमै राम्रो चलचित्र आहा भन्नुभएको छ। हजुर, कस्तो राम्रो चलचित्र भन्नुभएको छ। आधा आकाश ढाकेका नारीहरूको वेदनामा आधारित हो। हजुर, उहाँले माइती घर चलचित्र एकदम राम्रो भन्नुभयो, मैले धन्यवाद भने।
हो, मैले मेरो एन्सर पनि त्यही हो, उहाँ माइतीघर म चेली खतम।
एकदम धन्यवाद भने मैले।
फेरि केटीसँगै हेर्नुभयो।
हजुर हजुर
आज मुभीको कुरा छ, धेरै नबोलौँ, दाइलाई विस गरौँ है।
हजुर हजुर, आज चलचित्रको विषयमा मात्रै कुरा गरौँ।
राम्रो छ एकदम।
हजुर, thank you very much.
यस्तो हो, पुरानोदेखि हेर्दै आएको कुराहरू हो। मुभी भन्ने कुरा उहाँको यहाँको भन्ने हुँदैन, जुन मन पर्यो त्यही हेऱ्यो भने चाहिँ एकदमै बेस्ट छ, एकदमै राम्रो, एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदम राम्रो हुनुहुन्छ।
धन्यवाद।
हेलो हेलो नमस्ते हजुर।
ओहो किरणजी नमस्ते।
तामाङ कल्चरको बेसमा बनेको कथा, तामाङ कल्चरमा चाहिँ यो खालको संस्कार पनि थियो कुनै बेला, अहिले चाहिँ त्यो हराइराखेको छ भन्ने कुरालाई उक्काएको हुनाले कथाको सेरोफेरो र धेरैजना अडियन्सहरू पनि यो हाम्रो कल्चर तामाङमा चाहिँ यो खालको संस्कार पनि छ है भन्ने भएको भएर पनि त्यो अलिक तामाङ तामाङ धेरै देखिएको हो।
आज यति धेरै दर्शक आउँदै गर्दा होइन, विपत्ति थियो हिजो अलिकति दर्शकको सो कम थियो, तर आज यति धेरै पाइरहँदा कति खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदमै यस्तो विपदको बेलामा पनि तपाईँहरूले हाउसफुल बनाइदिनु भयो, त्यसको लागि त एकदमै आभार व्यक्त गर्न चाहन्छु। सकेसम्म सुरक्षित ठाउँमा मजाले बस्नुहोला। अलिकति यस्तो के भन्छ अब विपदको बेला छ, सुरक्षित होइन, यसमा चाहिँ अलिकति आज चाहिँ सुरक्षित मौसम नै अलिकति सुरक्षित भएको हुनाले हलमा पनि सबैजना हाउसफुल हुनुहुन्छ भन्ने बित्तिकै हामी पनि हलमा आएका हौँ।
अलिक सुरक्षित हलै रहेछ क्या दाइ?
यो चाहिँ खुसीको कुरा, सबैतिर हाउसफुल छ।
अब दर्शकले अझै माया गरिरहेछन् होइन हेर्नका लागि।
हजुर,
अब यो अलिक सो कम भएको हो कि हिन्दी फिल्मलाई अलिकति सो दियो भन्ने खालको कमेन्टहरू आइरहेछन्, के भन्नुहुन्छ?
यो त अब एउटा हल मेकर यो सबै त एकअर्कामा जोडिएको कुरा हो होइन, तर पनि दसैँको माहौलमा 3-4वटा फिल्म चल्नु त स्वाभाविक हो। यसलाई सबैले बराबर पर्ने गरी मिलाएर व्यवस्थापन गर्नु चाहिँ राम्रो कुरो हुन्छ होला। कहीँ कहीँ अब सोको हिसाबमा घट्यो होला, कसैमा बढी होला, तर एभरेजमा चाहिँ छ, रुचाइदिनु भएको छ, त्यही ठुलो कुरा हो।
हस्, thank you.
Thank you.